Hello guys, welcome to back another my new video. तपाईहरुलाई चाहिँ म एउटा छोटो इन्फर्मेसन दिन गइरहेको छु। अस्तिको भिडियोमा जस्तै म मर्निङ ड्राइभ गएर भिडियो बनाएको थिएँ, तपाईहरुको माझमा ल्याएको थिएँ। त्यसमा तपाईहरुले पत्थरहरू देख्नुभयो होला, समुद्रको त्यो किनारा किनारामा लगाएको पत्थर। त्यो पत्थरको नाम चाहिँ के हो त, आखिर के हो त्यो पत्थर, पत्थरको बारेमा तपाईहरुलाई थाहा छैन होला। त्यही भएको कारणले गर्दा चाहिँ म तपाईहरुलाई छोटो इन्फर्मेसन दिने प्रयास गर्दैछु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला है भन्दै, त्यो समुद्रको किनारामा रहेको पत्थरको नाम चाहिँ हो तपाईको टेट्रापोड। त्यसलाई चाहिँ टेट्रापोड भन्छ। आखिर टेट्रापोडको मतलब के हो त? टेट्रापोडको मतलब हो तपाईको चारवटा खुट्टा भएको, जस्तै तपाईको भेकुताहरू पनि हुन्छ नि त, चारवटा खुट्टा भएको, तिनीहरूको नाम पनि टेट्रापोड भन्न सकिन्छ। अनि त्यो टेट्रापोडलाई चाहिँ मरिन ड्राइभको तपाईको 300 किलोमिटर टाढासम्म बिछाइएको छ। आखिर त्यसलाई त्यहाँ किन बिछाइएको हो त भन्दाखेरि चाहिँ तपाईहरुको त्यहाँ चाहिँ जस्तै रोड नकाटु समुद्रको छल्काले, अनि त्यहाँ भएको बिल्डिङहरूलाई असर नपुगोस् भनेर चाहिँ त्यहाँ तपाईहरुको त्यो बिछाइएको हो मरिन ड्राइभमा। किनभने त्यो समुद्रको लहर आउँछ नि, लहर हो, त्यो लहरले गर्दा चाहिँ समुद्रको ढिकको पानी माटोहरू चाहिँ काट्दै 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 लग्छ नि त समुद्रले। त्यही भएर चाहिँ त्यो माटोहरू बगाउन नपाओस् भनेर चाहिँ त्यहाँ टेट्रापोड लगाइएको हो। टेट्रापोडको सबैभन्दा पहिला युज कहाँ भएको थियो? तपाईँको फ्रान्समा भएको थियो टेट्रापोडको युज। अनि टेट्रापोडको एउटा टेट्रापोडलाई तपाईँको बराबर 5000, एउटा टेट्रापोडको मूल्य रहेको हुन्छ तपाईँको 5000 मूल्य रहेको हुन्छ एउटा टेट्रापोडको। टेट्रापोड समुद्रमा, टेट्रापोडको फाइदा पनि छ, बेफाइदा पनि छ। टेट्रापोड समुद्रको किनारामा लगाएपछि तपाईँहरूको माटो बगाउनबाट रोक्दछ, अनि एउटा हानिकारक पनि रहेको समुद्र जीवजन्तुलाई त्यसले हल्का हानिकारक पनि पुर्याउँछ। किन भन्दाखेरि तपाईँको टेट्रापोड समुद्रमा लगाएपछि समुद्रको छालबाट जुन आउने माछाहरू हुन्छ नि, त्यो माछाहरू त्यसमा ठोक्केर मर्न पनि सक्छन्। त्यसले चाहिँ प्राकृतिक रूपमा त्यति चाहिँ हानिकारक गर्दछ। अनि आखिर यसको आविष्कार को हुन् त, कसले आविष्कार गर्यो, यसको बारेमा थोरै जानकारी दिन चाहन्छु तपाईँहरूलाई। रेनल र तौल पालद्वारा आविष्कार गरिएको थियो। तपाईँ त्यहाँ राम्रोसित पढ्न पनि सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, छोटो इन्फर्मेसनको लागि बनाइदिएको थिएँ मैले तपाईँहरूको लागि। भिडियो चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई थोरै भए पनि हेल्पफुल रहेको होला होइन। आउने आगामी दिनमा म जहाँ घुम्न गए पनि जे जे कुराहरू रहेको हुन्छ त्यहाँ त्यो चाहिँ तपाईँहरूलाई राम्ररी खुलस्त तरिकाले बताउने प्रयास गर्दछु। यति भन्दै ओके, लास्टसम्म मेरो भिडियो हेरेर साथ दिने सम्पूर्ण मेरो भ्युवरहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु।